हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले यहाँनिर आएर किन बसेको भने म चाहिँ मन्दिर जाँदैछु। आज यता रकमजोतको मन्दिर जाँदैछु, सन्तोषी माताको। अन्त मेरो साथी चाहिँ पानीघट्टाबाट आउँदैछ, म चाहिँ बागडोग्राबाट आएर यहाँ कदमा मोडमा चाहिँ पर्खिरहेको छु उसलाई। साथी आउँदैछ, अब यहाँनिर हामी भेटेर चाहिँ हामी सँगै जाने। पुग्यो मेरो साथी। मैले त हेर्न चस्मा ल्याउनु पऱ्यो भनेको त बिर्सेर पो आएछु। यहाँ हेर्नुहोस् मेरो साथी क्या ब्युटिफुल भएर आएछ।
होला।
म त चस्मा के भन्छ सम्झिरहेको थिएँ, तैँले फोन गरेर अत्तालेर बिर्सेँ नि चस्मा ल्याउनु।
गरम छ अनि के लाउनु?
थेत्तेरिका क्या राम्री भएर आएछ, शीतल न शीतल। साथी चाहिँ राम्री न राम्री भएर आएछ हो। म चाहिँ यहाँ हेर्नुहोस् मेरो गति, यहाँ मेरो कपालले नै डिस्टर्ब गर्छ मलाई हो।
नराम्री भयो
गुजुरुङ्ग परेको। यसले पनि मलाई ब्युटिफुल भएर आएछ, आज राम्री भएर आएछ, मन्दिर जानुपर्छ भनेको थियो हो। के भन्छ, ए राम्री भएर आएछ यो त शीतल हो।
होला। गरम छ नि त पुरा।
हुन त म राम्री त पहिलादेखिकै राम्री हो, जन्मिँदा राम्री हो, तर पनि म कहिलेकाहीँ चाहिँ भक्साङ भुक्सुङ हिँड्ने गर्छु नि त कि, त्यही भएर चाहिँ मेरो साथीले मलाई आज त यस्तो भएर आएछ भनेको थियो। अन्त म यस्तो भएर आएको छु भनिदिनुहोस् होला कमेन्टमा, मलाई कस्तो देख्छ, राम्री देख्छ कि छैन है।
औ त्यो अघि त्यो बाइकको त्यता उयसको बाइकमा के लागेको हेर्नु उतापट्टि।
दुईजना साथी चाहिँ यहाँनिर आएर बसेको छौँ गाडीको प्रतीक्षामा।
आज मलाई कस्तो भयो
यहाँसम्म त गाडीले ल्याइदिइहाल्यो हो, यसलाई पनि यसको छोराले ल्याइदियो बाइकमा। त्यो बाइकमा फेरि तिनजना नाट्ने बाइक रहेछ, आजकलको केटाहरूको नयाँ डिजाइनको बाइक हो। अब यहाँ हामी बेलगाछीसम्म जानुपर्ने, खै गाडीको प्रतीक्षामा बसेको हुँदै हुँदैन। यहाँ दुईजना ब्युटिफुलहरूलाई नजर लाग्छ होला, घामको चाहिँ मान्छेको चाहिँ होइन है, घामको चाहिँ लाग्छ होला।
भगवान्। म त होइन ब्युटिफुल, ऊ चाहिँ ब्युटिफुल छ।
यहाँ कालो न कालो भइसकिसक्यो अलरेडी। आज फेरि यस्तो मेकअप गरेर आइदिएको छु कि म कुन्ताको काली मान्छे।
आज त पुरा काली त छैन है, गोरी छ नि।
आयो गोरी देखेको छ मलाई काली, म त खै जन्मिँदा त गोरो जन्मेको थियो हौ, के भयो भयो अहिले त
काली कहाँ हुन्छ? काली छ त सानोदेखि त गोरी हो। त्यो सानोदेखि गोरी रातो पिरो गाला भएको मान्छे हो।
तँ पो छस् त गोरी गोरी। मेरो साथी कति गोरी कति राम्री छ।
हो, हातहरू कस्तो डढिरहेछ यहाँ न, पाँच पाँच मेरो।
ए हात डढे डरोस् न, अनुहार नडरोस् भन्छु, मेरो त अनुहारै डढेको छ हेर्नु साथीहरू।
काम गर्नु नपर्ने बाबु काम गर्नुपर्छ।
चाया चाया छ मेरो, के गर्नु बुढेसकाल हो।
जाउँ हौ वक गर्दै।
हाम्रो चाहिँ गाडी आइपुग्यो, अब हामी चढेको गाडीमा।
पेसेन्जर भेटेन आज नक्सलबाट आउँदा।
ओ my God, के हो यस्तो? खोइ ए आम्बो, स्लो मोसनमा लाग्दो रहेछ नि त दैलो, स्पिडमा नलाग्दो रहेछ। अब चाहिँ हामी बेलगाछीसम्म हो। ए कहाँसम्म हो? नक्सलै होइन? ए नक्सलैसम्म जाने हो। अब नक्सलसम्म भन्दा पनि अब
आधी बाटो
आधी बाटो हो, नक्सलै त पुग्यौँ न, रकमजोत हो। ए साथीहरू, अब हामी यहाँनिर उत्र्यौँ हो, त्यहाँबाट चाहिँ हल्लिँदै हल्लिँदै जाँदैछौँ टोटोमा।
बर्खामा त हुँदैन नि। म त झन् यहाँ ठोकेर भइसक्यो टाउको।
पुरा रफ छ यहाँनिर बाटो हो। अन्त मैले चाहिँ यहाँ हेर्नुहोस् न, सानोबाट काङ्ग्यो किनेँ हो। अन्त यो सेट विथ जेल क्या, हार्ड जेलहरू कि त्यो किनेर कपालमा दल्दैछु। मेरो कपाल खतरा हुन्छ नि त अब, के यति गरेन भने त हुँदैन अन्त। अब एकैचोटि मन्दिरमा भेटौँ है त साथीहरू।
पास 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 पास
फाइनली हामी चाहिँ मन्दिर आइपुग्यौँ, गाडीबाट अब उत्रिन आँटेको।
होला तपाईँलाई एक रुपियाँ पनि घटाएन।
यहाँ हेर्नुहोस् कस्तो राम्रो रमाइलो जग्गा देखेको, बगर ऊ पारी चाहिँ उयो हो, यो रुखदेखिको उता पारी चाहिँ नेपाल। घन्टीको आवाजहरू सुन्नु हुँदैछ होला तपाईँहरूले। यहाँ मन्दिर आइपुग्यौँ, यहाँनिर हेर्नुहोस् कस्तो राम्रो छ। होइन हौ, मेरो त खोइ त त्यो जेल लगाएर पनि यस्तो भयो त कपाल त।
होइन, अहिले यहाँ राख्दै गर्छु ल।
ल ल ल,
Thank you, bye.
यहाँनिर हेर्नुहोस् यी मन्दिर। अब हामी यहाँनिर ओइ भित्र भिडियो गर्नु दिनुहुन्छ होला।
अहिले
यहाँ हेर्नु त कति राम्रो जग्गा, घामले चाहिँ तर स्यालाक्कै पार्छ घाम, बगर भयो। मन्दिरको एन्ट्रेन्स यो।
अब मेरो साथीले त यहाँनिर गणेशको पूजा गर्दैछ पहिला, गणेश भगवानको। जय गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया। सर्वकार्येषु सर्वदा। माताको मन्दिर दर्शन गर्नुहोस्। ओ पर त नेपाल हो, नेपाल। यो त सबै देखिरहेको हो, पर रुखहरू देखिरहेको त नेपाल हो। यता इन्डिया, त नेपाल, बिचमा बगर होला नि।
म चाहिँ पूजा गरेर निक्लिसकेको यहाँनिर। पर्खिनुहोस् ल, तपाईँहरूलाई म यहाँ परेवा देखाउँछु, कस्तो मजाले आउँदो रहेछ हौ। वा यहाँ हेर्नुहोस् त परेवा, खाइदिनुहोस् त अलिकति चना म पनि दिउँ। बहिनी चामल चना दियो भने खाँदो रहेछ, आउँदो रहेछ। अह यहाँ हेर्नु त के रमाइलो लाग्दो देख्यो। यता चाहिँ मेरो साथीको हुँदैछ पूजा, साथीले गर्दैछ। यहाँ माता कस्तो रमाइलो लाग्दो देख्यो परेवाले त। खै त मैले यहाँ हेर्नुहोस् त, यहाँ जेल किनेर लगाएको पनि फाइदै भएन, यस्तो दामी चाहिँ हावा चल्दो रहेछ कि यहाँनिर जेल लगाएको कपाललाई पनि उडाइदिँदो रहेछ। अब चाहिँ हामी यतातिर पूजा गर्न आँटेको, मेन मन्दिरमा पूजा गरिसक्यौँ। यहाँ बजरङबलीको रहेछ।
अब चाहिँ हामी यहाँ शिव मन्दिरमा गर्नु आँटेको पूजा। पहिला नन्दीजी महाराजको गर्नु पर्यो। मेरो साथीले चाहिँ यहाँ उपद्रो गर्दैछ, मन्दिरमै फुल टिप्दैछ मन्दिरको। लु पूजा, अब नन्दीजी महाराजको पूजा गर्दैछ मेरो साथीले।
कस्तो राम्रो देख्यो।
यहाँ चाहिँ भन्नुपर्छ अरे आफ्नो मनोकामनाहरू। यहाँ चाहिँ शिवजीको। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय। ल त साथीहरू, अब हामी चाहिँ मन्दिरबाट निक्लिसकेको। अब आमामाम, टोटोले चाहिँ हल्लाएरै मार्ने रहेछ आज, थेचारेरै मार्ने रहेछ।
अघि हामी आउँदा त उताबाट आयो, अर्को बाटो। अब हामी चाहिँ नक्सल बजार निस्किकन जान्छु अब। आज दिनभरि हामीले एकदम दुईजना मन्दिरमा बिताएको आज।
एकदम मन्दिरमा बित्यो है हाम्रो। अन्त हामी चाहिँ अब त्यहाँबाट निक्लेको। कम्ती शीतल हावा आएको थिएन, सुतुम सुतुम त्यहीँनिर सिरानी लगाएर जस्तो लागेको थियो।
म झन् झन्डै निदाएँ
साथी त झन् झन्डै निदायो। के शीतल हौ यहाँ त झन्, हेर्न बाँसघारीले है।
त्यो भल कस्तो शीतल हुन्छ। यहाँ कस्तो टफ रहेछ
अनि टोटोले चाहिँ हामीलाई थेचारेरै मार्ने रहेछ आज, बाटै राम्रो रहेछ। यो जग्गामा चाहिँ एकदम रिल्स बनाउने चाहिँ एकदम पर्फेक्ट जग्गा रहेछ। तर के गर्नु, यहाँनिर एउटा केको पनि नेट नचल्दो रहेछ हो, बोर्डर भएर। रिल्स बनाउने जग्गा चाहिँ दामी रहेछ, एकदम लोकेसन राम्रो भएको जग्गा रहेछ।
नि हुन्छ यस्तो आलीमा लडेर यस्तो घाम।
ओ पर यस्तो आलीउलीमा त बनाउनु पर्छ त खेतीपातीमा। कच्छु यहाँ है, कच्चुको उयो। गाइस, अहिले चाहिँ हामी नक्सल आइपुगेका छौँ। अब भोक लाग्यो, अब यहाँनिर हामी समोसा मगाएको छौँ, समोसा खान आँटेको।
सबै खोलेर गरम
मेरो चाहिँ भिडियोको अलिकति डिस्टर्ब हुन्छ, त्यसको लागि चाहिँ सरी है, माइन्ड नगरिदिनुहोस् होला। मेरो क्यामेरा चर्केको छ, अहिलेसम्म बनाएको छुइनँ, कमेन्ट गर्नुहुन्छ होला एक वर्ष भइसक्यो बनाउनु भएको छैन भनेर हो, बनाएको चाहिँ छुइनँ। रिस्की छ अरे नि त यो बनाउँदाखेरि मोबाइलको स्क्रिनै फुट्नु सक्छ भन्छ क्या, त्यही भएर मलाई डरले गरेको छुइनँ।
यो म त खाएर मलाई पुरा भोक लाग्यो।
मेरो साथीलाई पुरा भोक लागेर खान थाल्यो। म पनि खान्छु अब। अचार मागेको हुन्थ्यो त, एउटा मिस्टी एउटा समोसा। मलाई चाहिँ यस्तो पुरा खानु मनपर्छ कम्बिनेसन, अचारसँग मन पर्दैन, चटनीसँग मन पर्दैन। यो होला चटनी, ओहो कस्तो हन्डो। अहिले चाहिँ म बस पाएँ, म बसमा चढिसकेको छु। मेरो साथी गयो ऊ परबाट लाग्नुपर्छ त्यसको। मेरो चाहिँ दोकानको नजिकबाट पाएँ। साथीहरू, म चाहिँ घर आइपुगेर पनि लुगासुगा फेरफार पारेँ, पुरा गरम थियो। आमामामा, म त पसिनै पसिना भएर आइपुगेको थिएँ। मुखसुख धोएर अहिले फ्यान खोलेर मजाले यहाँ फ्यानको मुनि बसेको, शान्ति भयो। हुन्छ त, आजको मेरो यो भिडियो म यतिमै अन्त गर्दछु। हजुरहरूलाई यदि मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। हुन्छ, आजलाई हजुरहरूसँग बिदा चाहन्छु। Bye bye.